गर्ने, कति गर्ने?
जति सक्दो जति सक्दो 5000 गर्नुहोस्, 2000 गर्नुहोस्, 1000 गर्नुहोस्, 500 गर्नुहोस्, 100 गर्नुहोस्, तर भोटिङ गर्नुहोस्।
नमस्कार गर्छु म कोटी दर्शक, फाइनलसम्म पुर्याइदेऊ एकचोटि। नमस्कार गर्छु म कोटी दर्शक, फाइनलसम्म पुर्याइदेऊ एकचोटि। दक्षिणकाली आएको छु ढोगेर पियारी, विनर हुने सपना बोकेर।
उहाँसँग विलक्षण प्रतिभा छ, बेजोडको प्रतिभा छ, कला छ, गला छ, राम्रो प्रतिभा छ। गीत गाउन उहाँ खप्पिस हुनुहुन्छ गायनमा, र उहाँमा सृजनशीलता पनि छ। हामी सबै मिलेर एकपटक उहाँलाई विजेता बनाउनको लागि म सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई भन्न चाहन्छु, देशमा रहेका विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, एकपटक प्रशेष पाण्डेलाई तपाईँले भोटिङ गर्नुहोस्, भोटिङ गरिदिनुहोस् र सहयोग गरिदिनुहोस्। आर्थिकमा पनि म धेरैलाई भन्न चाहन्छु, उहाँसँग पैसा छैन, कला छ, कला छ। विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको ध्यान पाण्डेतिर जाओस्। यदि तपाईँले राम्रोसँग भोटिङ गरिदिनु भयो भने उहाँ विजेता बन्नुहुन्छ। त्यसैले अब भोटिङ राउन्ड सुरु भएको छ। भोटिङ राउन्डमा दर्शकको हात चाहिन्छ विजेता बन्नको लागि। दर्शक भगवान, त्यसैले म भगवान रूपी दर्शकलाई आग्रह गर्न चाहन्छु, उहाँ विजेता बन्न सक्ने आधार छ, सम्भावना छ र भोटिङ गरिदिनु भयो भने नम्बर 1 गायक बन्नुहुन्छ र विजेता घोषित हुनुहुन्छ,
जस्तो त एकचोटि भोट गर्दा उहाँ विजेता बन्नुहुन्छ एकचोटिले।
बन्नुहुन्छ। होइन, सबैले गर्नु, एकचोटि होइन, निरन्तर गर्ने।
कति दाइ?
एकजनाले एकचोटि मात्र गर्न पाउने हो कि कतिचोटि गर्न पाउने?
होइन, कतिपल्ट गर्न पाउँछ एकजनाले?
खास के हो? मैले त अहिलेसम्म भोटै गरेको छैन। यो
यो मेरो प्रश्न नि ऋषि दाईलाई, जस्तो यो पछिल्लो समय रियालिटी सोको नाममा जुन हिसाबको कमाउ धन्दा हुन्छ नि, तपाईँ जतिको मान्छे, तपाईँ अब समाज बुझेको, समाजको प्रतिनिधित्व गर्ने, पत्रकारितामा पनि एकजना अग्रज पत्रकार, तपाईँले भोट माग्दै गर्दाखेरि यस्तो यो कमाउ धन्दाको भण्डाफोर चाहिँ कहिले गर्नुहुन्छ?
अनलिमिटेड
होइन, रियालिटी सोको बारेमा, रियालिटी सोमा छ नि विकृति पनि होला, होइन? रियालिटी सोमा तपाईँले भन्नुभयो जस्तो कमाउ धन्दा पनि होला, तर उहाँ भनेको इमान्दार मान्छे हो।
अनि भाइको प्रतिभा त हामीलाई थाहा छ, भाइको प्रतिभाको मेरो उच्च सम्मान छ,
होइन होइन, उहाँको प्रतिभा देखेर मेरो जिल्लाको एकजना प्रतिभाशाली व्यक्ति जो आज आँखा देख्नुहुन्न, सम्मान छ, त्यो सम्मान प्रकट गरौँ न।
भाइको प्रतिभामा मलाई उच्च सम्मान छ। यद्यपि मेरो प्रश्न कहाँनिर हो भने नि,
होइन, यसबारे हामी बहस गरौँला। रियालिटी सो भएका विकृतिको बारेमा, विसङ्गतिको बारेमा, त्यहाँ हुने शोषणको बारेमा हामी फेरि बहस गरौँला। तर आजको बहस भनेको, आजको विषयवस्तु भनेको पाण्डेजीलाई भोटिङ गर्ने। भोटिङ जति सक्दो जति सक्दो 5000 गर्नुहोस्, 2000 गर्नुहोस्, 1000 गर्नुहोस्, 500 गर्नुहोस्, 100 गर्नुहोस्, तर भोटिङ गर्नुहोस्।
कति गर्ने, कति गर्ने? निरन्तर
Thank you so much, नमस्ते, बाई बाई।
ए त्यसो भए त यो पैसा बढी भएकोले जित्ने रहेछ होइन त? यो खासै भने के हो प्रक्रिया?
प्रतिभाले जित्ने हो कि पैसाले जित्ने हो त्यो पनि भनिदिनु त दाइ।
पैसा बढी भएकोले जित्ने रहेछ।
त्यो अहिले भन्न नभनौँ होला,
होइन होइन, ऋषि दाइलाई हो हाम्रो प्रश्न।
होइन होइन, यो को ऋषि दाइलाई
पसिना आउन सक्छ कि फेरि।
होइन
भोटले जित्ने हो।
होइन,
होइन, हामी कहाँ समस्या छ, प्रतिभाले जित्ने हो, तर प्रतिभा बन्नको लागि पनि माध्यम त चाहियो नि त, माध्यम त चाहियो नि।
पैसा चाहिन्छ।
होइन, जस्तो एकजनाले एक भोट गर्न मिल्ने भयो भने भोटिङको भ्यालु हुन्छ होइन, एकजनाले अनलिमिटेड भने त पैसा बढी भएकोले मिल्ने भयो नि त।
के गर्ने अब? त्यस्तो एउटा नियम बनाइदिएको छ, नियम बनाएपछि के गर्ने?
त्यसो भए
त्यो नियम त उहाँले पनि फलो गर्नै पर्यो, मान्नै पर्यो
यस्तो नियम त अलिक मिलेन हौ, मिलेन दाइ।
हो।
होइन ल,
होइन, भाइको क्षमता मान्नुपर्छ, उहाँलाई हामीले समर्थन गर्छौँ, सहयोग गर्छौँ होइन, तर यो त उहाँ भोइस अफ नेपालको नियमको कुरा, नियमको कुरा।
बरु गीत गाउन लगाउनु बाबुलाई, एक दुईवटा गीत गाऊ बरु फरक फरक होइन। अहिले फेरि।
नमस्ते सम्पूर्णमा। नमस्कार गर्छु म कोटी दर्शक, फाइनलसम्म पुर्याइदेऊ एकचोटि। नमस्कार गर्छु म कोटी दर्शक, फाइनलसम्म पुर्याइदेऊ एकचोटि। दक्षिणकाली आएको छु ढोगेर पियारी, विनर हुने सपना बोकेर। दक्षिणकाली आएको छु ढोगेर दर्शक, ट्रफी जित्ने सपना बोकेर, ए ट्रफी जित्ने सपना बोकेर। Thank you so much. नमस्ते।
अरू कुनै
स्टेजमा झर्दाखेरि जुन गीत गाउनु भएको थियो नि, त्यो गीत त्यही गीत गाइदिनु न।
हजुर। हस्, सुरु गरौँ।
सुरु गर्नुभयो।
गर्नु गर्नु।
कोड नम्बर पनि छ कि त्यो पनि।
हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो।
तपाईँलाई कतिको आफूलाई चाहिँ कतिको विश्वास छ म फाइनल जित्छु भन्ने? पहिला विश्वास त तपाईँ आफैमा हुनु पऱ्यो होइन, कतिको चाहिँ विश्वास गरिराख्नु भएको छ भाइ?
त्यो सँगसँगै तपाईँको प्रतिस्पर्धीहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
कस्तो छन्, तपाईँको आत्मविश्वास कतिको छ?
तिनीहरूभन्दा अझ उत्कृष्ट गएको जस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो छ, अब त्यो त टफ टफ नै भइसकिन्छ सबैजना, तर अब दर्शकहरूले हजुरहरूले सहयोग गरिसक्यो भने त अवश्य पनि जितिन्छ नि फाइनल। दर्शकहरूको साथ बिना त जित्न सकिँदैन, असम्भवै छ होइन। हजुरहरूले सपोर्ट गरिसक्यो भने त अवश्य पनि सकिन्छ।
अनि भाइले चाहिँ कुन कुन प्रकारको गीत गाउन सक्छ? आधुनिक, लोक, अब कस्तो कस्तो प्रकारको सबै गीत?
म आधुनिक लोक मेलोडी पप हुन्छ नि, सफ्ट पप, ऱ्याप सबै ट्राई गर्छु।
त्यसो भए एउटा ऱ्याप गाएर पनि सुनाइदिनु नि त ल, बालेनजीकै गाइदिनुहोस्।
हुन्छ, उहाँ त मेरो एकदम फेभरेट हो। अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान थियो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो अवशेष मातृ चोको बोली जो सित थियो सिर्जत भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली कपी पीडामा डुबेकी आमालाई के काम विभूषी, गरिबलाई दुई छाक्ने खुसी, शरीफलाई चाहिन्छ खुसी, आमाकै साडी बेचेर धनाढ्यसँगै छ पुँजी, गोजी भरी भारू भराउ भरेर भारतीको रोजी। Thank you so much.
ओहो, यस्तो ल धेरै राम्रो है। फरक भन्दा अलग क्षमता भएको मान्छे, जस्तो हामी भन्दा तपाईँ फरक क्षमता भएको भनौँ न, अब दृष्टिविहीनै पनि भन्न अहिले त्यो शब्द प्रयोग खासै गर्दैनन्, क्षमता भएको भनौँ न।
हजुर हजुर।
तपाईँले चाहिँ खासै चाहिँ कसरी चाहिँ सबै गीतहरू याद गर्नुहुन्छ? तपाईँलाई कसरी प्रभावित गीत गाउनुपर्छ भन्ने कहाँबाट भयो?
यो प्रेरणा कहाँबाट मिल्यो?
थोरै त्यो पनि बताइदिनु न, कसरी प्रेरणा पाउनुभयो गीत गाउनु?
यो चाहिँ अब यस्तो छ, कस्तो भने अब सानैदेखि चाहिँ सबै प्रकारको गीत सुन्दै आइयो, सबै चिज नम्बर छैन।
भाइलाई मैले के भनेको भने कमाउ धन्दाको तपाईँले विरोध गर्नुपर्छ।
जस्तो कि खल्ती देशमा रहनुभएको दर्शक महानुभावहरूले चाहिँ खल्ती एपमा जाने, त्यहाँनिर त्यो इन्टरटेनमेन्टको सेक्सन हुन्छ, त्यहाँनिर चाहिँ भोट now भन्ने अप्सन हुन्छ, त्यहाँ गएर अनि the voice of Nepal season 6 को ब्यानर देख्न सकिन्छ, त्यहाँ क्लिक गरेर अनि टिम खेम सेलेक्ट गरेर त्यहाँ प्रोसेस पाण्डे भनेर त्यो मेरो फोटो देख्न सकिन्छ, त्यहाँ क्लिक गरेर हजुरहरूलाई जति अमाउन्टको भोट हाल्न मन लाग्छ हजुरहरूले इच्छाएको भोट चाहिँ हाल्न सक्नुहुन्छ। त्यसै गरी विदेशमा रहनुहुने दर्शक महानुभावहरूले पनि खल्ती.com को वेबसाइटमा गएर अनि त्यसै गरी भोट हाल्न सकिन्छ।
ल अब अन्त्यमा एउटा तपाईँलाई सबैभन्दा मनपर्ने एउटा गीत गाइदिनु ल।
मलाई सबभन्दा मनपर्ने गीत,
तपाईँ आफैलाई, तपाईँ हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने
मलाई मनपर्ने
त्यस्तो कुनै।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। Thank you so much.
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई अग्रिम जितको अग्रिम शुभकामना पनि छ है हाम्रो तर्फबाट।
नमस्ते। हजुर, thank you.